हाम्रो मम र यहाँ मम माइजू प्रतिनाको मम भनौँ न, उहाँहरू चाहिँ फेरि जमानाको बेस्टिजहरू है, बेस्ट फ्रेन्डहरू।
माइजू र म त दिनभरि काम गरेर बेलुका मेला पनि पुग्थ्यौँ।
आमामामा, बेस्टिजहरू हो। तर साइनोबाट चाहिँ हाम्रो माइजू पर्नुहुन्छ होइन त आमा? तपाईँको चाहिँ भाउजू। सुरुमा चाहिँ जिग्री अनि आफ्नै दाइले अनि जिग्रीलाई बिहे गरेर भाउजू।
मकुर्जङ बाजेपट्टि त कोही पनि गएको छैन, कान्छा मामा हो त्यस्तो।
मामाले हेर्नुहुन्छ है भिडियो। गुड मर्निङ गाइज, अनि फेरि पनि welcome back to Anujer vlog. त्यही हो, सबैजनालाई फेरि पनि welcome back to world ह्यान्डसमको च्यानलमा है। अनि त्यही हो गाइज, एउटा सानो कुरा भन्न चाहन्छु कि that daily भ्लगमा हिजो जहिले बिफोर 8 भ्लग हालिरहेको, हिजो चाहिँ भ्लगै अपलोड भइरहेको थिएन क्या। जतिचोटि ट्राई गर्दा पनि पिसीबाट ट्राई गरेँ, मोबाइलबाट ट्राई गरेँ, भइरहेको थिएन, यत्तिकै छोडिदिएर सुतेछु म त चाँडै भरे त अपलोड पो भइसकेको रहेछ अहिले। सो अहिले त्यही भ्लग यहाँ हेरिरहेछौँ होइन। सो तपाईँहरूले पनि गएर हेरिदिनु होला। अनि त्यही हो, आज पनि अब एज युजुअल डेली भ्लग सुरु भइसक्यो। आज चाहिँ काले निम्डा मर्निङमा कलेज गएछ है। सो अर्ली मर्निङमा मदर र म मात्रै छु। Good morning mother. काले त अनि गएछ त नि कलेज आज।
गयो, जानु परेन त नि। भिडियो हो, त्यत्तिकै उयो गरेर ल्याउँछ जानु पनि।
आज चाहिँ हाम्रो के हो आमा यो गुन्द्रुक
गुन्द्रुक अस्ति गाउँमा मैले बनाएको थिएँ सानो बट्टामा।
हो, खतरा होला, मिठो होला त्यसो भए। अनि अर्को के छ यो सुकुटी, यो चाहिँ हाम्रो डिमान्डमा है। यस ल त्यही हो गाइस, अब आजको दिन पनि हाम्रो थेरापीमै जान्छ, तर आज चाहिँ हामी त्यही 10 बजे पुग्ने गरी जान्छौँ। सो that हामी अलिक चाँडो हौँ अनि अलिक चाँडो सकाऊँ। तर आज त चाँडो सकाए पनि हामी थेरापी पछि उता जान्छौँ है माइजूकोमा। सो त्यही हो, आज चाहिँ थेरापी त जान्छौँ, तर आफ्टर थेरापी हामी पाहुना जान्छौँ। पाहुना मिन्स त्यही नक्कुमा हो थेरापी। अनि भैँसेपाटीमा चाहिँ हाम्रो माइजू, हाम्रो प्रतिना मेरो बहिनीको मम, हाम्रो माइजूहरू बस्नुहुन्छ, जसको कारण चाहिँ हामी थेरापी जाँदैछौँ। मतलब उहाँहरूको सजेसन, उहाँहरूको रेकमेन्डमै गइरहेको क्या। माइजूहरूले चाहिँ मसिन पनि किनेर घरमा छ, त्यही अब बिस्तारै खान्छौँ अनि त्यसपछि त्यहाँ भेट्छौँ, जान्छौँ। अनि त्यस्तै हुन्छ आजको भ्लग पनि हेरेर रमाइलो गरिदिनु होला। अरू त त्यही भन्न चाहन्छु होइन त आमाजी। ल अब चाहिँ खान्छौँ हामी है। ल आमाले पस्किनु हुँदैछ, म नि यताउता रेडी गर्छु पानी सानी। ल ल ल ल ल ल गाइस, फाइनली खाना आयो है। भात, गुन्द्रुक, गाउँको सुकुटी है यो चाहिँ, सबै कुरा गाउँको है, अर्ग्यानिक।
ए गुन्द्रुक पनि गाउँकै हो।
अनि टक्क हिजोको भ्लग हेर्दै खाँदैछौँ है। हेर्नु त।
मैले छरेको छ कि अनि उयोमा बट्टामा बनाएको दुई सौ खायौँ।
यो गुन्द्रुक पनि तपाईँले बनाउनु भएको साग रोपेर? ए दामी छ त।
गएर साग रोपेको गुन्द्रुक बनाउने भइसकेको। आई कम्ती राम्रो भएको छ ए मेरो साग, के गर्नु खानु पाएँ। तर सन्जोगमा माइजूले ल्याउँछ,
यता आउँदाखेरि
ल्याइदिनु है भनेको छु।
ठिक छ गाई सुकुटी।
माइजूलाई पठाइदिनु भनेको छु।
भ्लग हेर्नु होला है।
गर्नुपर्छ।
काले चाहिँ एक दिन कलेज जान्छ, पुरै जाडो भयो अरे।
भनेको सुन्दैनस् त, शर्मा बोल्ला न भन्दा दिँदा पनि मान्दैन।
Hello guys, we are about to go फेरि पनि थेरापी है। सो त्यही हो, खानासाना खाएर रेडी भएर पनि आमा र म चाहिँ अब थेरापी जान लाग्छौँ, जहाँ काले पनि कलेजबाट आइसकेको छ। Let's see, अब हिजोको भ्लग ढिला अपलोड भएछ, सो त त्यही पनि तपाईँहरूले हेरिदिनु होला, रमाइलो गरिदिनु होला। अनि त्यहाँ चाहिँ के हुँदो रहेछ भने भित्रबाट यस्तो यो पातलो सुतीको कपडा सेतो लाएर आऊ भनेर रहेछ क्या। त्यही भएर मैले चाहिँ यो मेरो पजामा के भन्छ यसलाई, सुर्तीकै होला सायद यो, र ट्राउजर लाएको छु, बाहिरबाट चाहिँ स्वेटर र प्यान्ट र ज्याकेट लाउँछु है। ल त्यही हो, बिस्तार जान्छौँ हामी। यता छ कालु म्यान, सुनाइदियो त खोइ। खतरा है खतरा, ल खतरा पास, डान्स पनि पास, म्युजिक नि पास। मदर रेडी खै त तपाईँको भित्रबाट लाउनु भयो होइन टी सर्ट र त्यो। ल ल, अब चाहिँ हामी टक्क लगाएर जानुपर्ने हुन्छ। आज चाहिँ हामी अलिक चाँडै जाने सोचमा होइन, हिजो चाहिँ 11:30तिर पुगेको थियो, आज चाहिँ हामी 10 बजे पुग्ने गरी जानु लाग्छौँ होइन त आमाजी? हाम्रोमा चाहिँ रेडी छौँ है। ल गाइस, त्यही हो, अब उता गएर बिस्तारै हेर्छौँ के हुन्छ कसो हुन्छ है। हिजो त आनन्द आएको थियो, जस निन्द्रा पनि लागेको थियो। Let's see आज कस्तो हुन्छ। A1H1। ल गाइस, हामी चाहिँ रेडी भइसक्यौँ।
त्यो खोल्नै पर्ने रहेछ जुत्ता।
जुत्ता खोल्नु पर्ने रहेछ, म पनि त्यही भएर सजिलो लाग्यो नाइकी। ल त्यही हो, अब चाहिँ हामी बिस्तारै जान्छौँ होइन, त्यसपछि त्यहीँ पुगेर हेरौँ होला होइन त आमा चाहिँ के के हुन्छ हुँदैन। सो त्यही हो, ल रेडी हुनु रहेछ आमा चाहिँ, अनि म पनि रेडी भएँ। सो हिजो पनि रमाइलो भयो, त्यस्तो भए पनि वेटिङमा चाहिँ बस्नुपर्ने हुँदो रहेछ, तर त्यही रमाइलो यताउता के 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 गरेरै टाइम पास हुँदो रहेछ।
वेटिङ चाहिँ अलिक लामो कि है,
वेटिङ चाहिँ लामो, तर ठिकै छ, हेरौँ अब बिस्तारै के के हुन्छ है।
अनुभव लिएर नभने त रोगीहरूलाई।
ल let's go guys, जान्छौँ अब हामी है।
1 2 1 2 1 2 3 4 H1 number 1। हजुरहरू हजुरको स्वास्थ्य Nakhu centre, therapy centre, Limbu sir, Lijan sir, An sir, Khil sir, Sunil sir, Janak sir, Mandira ma'am, all teacher, सम्पूर्ण बुवामा कि जय बनाउने बुवामा कि।
हामी चाहिँ जोर जोरले हुन्छ कि हुँदैन?
म चाहिँ अहिले कम्मरमा बेल्ट
हुन्छ कि हुँदैन? ल रेडी रेडी, 1 2 1 2।
फर्स्ट टाइम गाडी चाहिँ त्यस्तै भइरहेछ।
है। अब सुरु गर्छु। विशेष अब गहिराइतिरै जाने हामी। पायस तीन किसिमको हुन्छ मोटामोटी रूपमा, बाह्य पायस, भित्री पायस र आन्तरिक पायस गरेर तीन के अरे मिश्रित पायस गरेर हजुरको चाहिँ तीन किसिमको हुन्छ भने।
भित्र ल होला, मैले नै फुकाल्नु पर्ने हुन्छ। ल अब बेडमा बस्नु लाग्यौँ हामी चाहिँ।
को लागि पनि एक ताली धन्यवादको जोरदारको ताली बजाइदिनु होला, जोरदारको ताली भएर गयो भनेको मिसले पनि।
नमस्ते म्याम। हुन्छ, हस् धन्यवाद। हामी चाहिँ आज सेकेन्ड डे अफ थेरापी होइन त आमा? आज त कम्मरमा बेल्ट पनि हालियो है, कस्तो लाग्यो त कम्मरको बेल्ट चाहिँ?
म त एकदम आराम लाग्यो हो। अनि
मेरो त कम्मरमा बेल्ट हाल्दाखेरि अब कम्मरै यत्रो रहेछ नि, लुज न लुज क्या। सो त्यही हो गाइस, एकदम रमाइलो भयो आज, झन् बबाल रिल्याक्स भएको छ है, धेरै कुराहरू सिक्न पनि पाइरहेछ। लाइक यस्तो के पहिला पहिला स्कुल पढ्दा 10सम्म पढ्यो नि त साइन्सहरू, अनि के कसो हुन्छ बडी पार्ट्सहरूदेखि लिएर सबै। अनि त्यसपछि त एसएलसी पछि त अब प्लस टूतिर गइयो, डिफ्रेन्ट डिफ्रेन्ट फ्याकल्टी होइन, कोही म्यानेजमेन्ट, कोही होटल म्यानेजमेन्ट, कोही बिजनेस। अनि म पनि त्यस्तै त्यस्तै फिल्डमा गएँ, अनि साइन्स बिर्सिसकेको थिएँ। यहाँ आएर बडी पार्ट्सहरू बुझाउने, नयाँ नयाँ कुराहरू सिक्ने, आफ्नो बडीमा यस्तो रहेछ भनेर थाहा हुँदो रहेछ हौ। हो आमा, नलेजको कुराहरू पनि भनौँ न।
धेरै उयो नि डाक्टर
ल अब चाहिँ यहाँदेखि हामी कहाँ जान्छौँ?
कान्छी उयो माइजूहरूले के
कहाँ जान्छौँ पहिला भन्नु न, कहाँ जान्छौँ?
माइजूकोमा हौ भैँसेपाटी।
के लगिदिने बोजूले के खानुहुन्छ अरे? बियर,
खोइ के लगिदिनु
बिस्कुट, जुसहरू लिउँ न त। ल त्यही अब हामी हल्का सामान किनेर कोसेली लानै पऱ्यो पाहुना घर जाँदा है। ल अनि त्यसपछि त्यहीँ देखाउँछौँ। सो त्यही हो गाइस, फाइनली सामान किनिसक्यो है, मदर is here. So अब हामी त्यहीँ गएर हेर्छौँ के के हुन्छ। पाहुना घरमा गएर मिठो मिठो खानुपर्ने हुन्छ हामीले चाहिँ होइन त।
ढिकीमा राखौँ कि यहाँ हातमै
हातमै बोक्नु त्यहीँ त हो। हाम्रो माइजूहरू चाहिँ त्यहाँ भैँसेपाटी सिभिल होम्स फेज 1मा बस्नुहुन्छ है, म देखाउँछु। सो यस गाइस, फाइनली माइजूको घर आइपुग्यो है, ब्युटिफुल सिभिल होम्स।
जानुपर्ने हुन्छ। को को हुनुहुन्छ? माइजू र बोजू मात्रै होला। नमस्ते माइजू, सन्चै हुनुहुन्छ?
नमस्ते कान्छी, नमस्ते, बस्नु है।
यसले चाहिँ अलिक पाटो उयो दुख्यो भनेर खालि ताँचिँदै फेरि अझै पनि ढिलोसम्म खान्छ, झन्डै 3 बजाएको।
ठिकै छु कान्छी। कन खाइने भनेर भन त्यही त फोन मुङको उठा छान पछि थेरापीमा तुइनी होला क्या खता जिनी ऊ
माइजू हाम्रो प्रतिमाको मम्मी है।
त्यही त। तर अनि
माइली ठुली चाहिँ नपी ऊ भएको अब जागिर छोडेर यतै आउने क्या म छाती सो सबै हो।
त्यही कुरा गर्दा हाम्रो रिलेटिभ हो होइन, हाम्रो भाउजू ए ऊ उयो खोटाङ जानु लानु भएको छ मेसिन भन्दै
माइली अनि म यो जति
सो त्यही हो गाइस, पाहुना घरमा आएर तातो पानी खाँदैछौँ है।
के भन्छ, धेरै दिन भयो खससो भएको,
जाडो महिना छ, तातो पानी खानुपर्ने हुन्छ। के भयो रामजी?
घाँटी खस्को भन्छ।
थेरापीले निको पार्ला नि, अघि भन्दै थियो त त्यहाँ। सो गाइस त्यही हो, माइजूकोमा घरमा पाहुना घरमा आएर हामी चाहिँ गफसफ माइजू र आमा गफहरू गर्दैछ। अनि गफ गरेको ठुलो मामालाई भिडियो पठाएको।
कान्छी घाम ताप्ने हो।
हजुर माइजू? होइन ठिक छ माइजू, हुन्छ म बस्छु बाहिर। मामालाई पठाइदिएको दुईजना गफ गरेको भोइस मेसेजमा को हो डनहरू हो कि क्या हो दुईजना अरे कि। सानो इन्फर्मेसन के हो भने हाम्रो मम र यहाँ मम माइजू प्रतिनाको मम भनौँ न, उहाँहरू चाहिँ फेरि जमानाको बेस्टिजहरू है, बेस्ट फ्रेन्डहरू होइन त आमा? हो कि होइन? के गर्नुहुन्थ्यो अरे गाउँमा पहिला?
के गर्नु अब, काम गर्थ्यो त्यति बेला कति काम गर्नु पर्थ्यो, माथिको र तल्लोको बरोबर काम गर्थ्यौँ।
जहिले दुईजनै हुनुहुन्थ्यो होइन त तपाईँहरू, जे गर्दा नि मेला पाखा जाँदा होइन, बेस्ट फ्रेन्ड।
माइजू र म त दिनभरि काम गरेर बेलुका
के गर्नुहुन्थ्यो बेलुका चाहिँ?
मेला पनि पुग्थ्यौँ।
आमामामा, गाउँको सब काम, घरको सब काम, खेतीपाती भ्याएर नि बेलुका मेला जान भ्याउनुहुन्थ्यो अरे है दुईजना।
आमामा कस्तो काम।
झन् यतिकै बर्खामा त झन्
अनि झन् त्यो उयोको बेला, असारको बेला हाम्रो एउटा कस्तो उयो छ, कहानी छ। असारको बेला है, अब बेलुका अब असारतिर त 7 बजे 7:30सम्मै काम गर्नुपर्छ नि त
के छ?
धान रोप्ने बेला त अन्त रातभर सुतेर
होइन। रात धान रोप्ने बेला अनि माथिको धान रोप्नु पर्ने थियो माइजूहरूको, अनि बिउ उखाल्यौँ है 7:30सम्मै। अनि रातितिर खेतमा पुऱ्याएर साँझमा अनि त्यो समसम सुमसुमै त्यो जति बेलासम्म बाटो देख्छ। अनि घरमा गएर खानासाना खायौँ, अनि फेरि रक्सी पार्यौँ। अब भोलि अब खेतालाहरूलाई होइन रक्सी पार्यौँ, खाजा बनायौँ। भोलि अब खेतालालाई अब कति धेरै खाजा बनाउनु पर्ने नि त होइन, बनायौँ। अनि सुत्ने बेला त 4 पो बजिरह्यो, घडी थिएन त्यति बेला है, उज्यालो भइसकेको रहेछ।
बिहानको
अनि माइजूको ऊ मुमाको, यहाँको मुमाको छोराहरू पो आइपुग्नु भयो माथि उयोदेखि, माथिल्लो टोलादेखि।
अनि
हामी सुत्नु भनेर बिस्तारा लाउँदै गर्दा त अनि कहाँ सुत्नु अब उज्यालो भएको
घडी पनि नभएर त्यो जमानामा है।
कहाँ त्यति बेला अब घडी हुनु होइन, हामी त सुत्नु पर्यो अब काम सक्यौँ भनेर सुत्नु, उज्यालो भइसकेको थिएछ।
जस बेस्टिज अब सानैदेखि सँगै हुर्किनु भएको, तल्लो घर माथिल्लो घर, अनि त्यही भएर बेस्टिजहरू हो। तर साइनोबाट चाहिँ हाम्रो माइजू पर्नुहुन्छ होइन त आमा? तपाईँको चाहिँ भाउजू।
त्यसरी उयो पछि मामाले बिहे गरेर ल्याउनु भएको हो माइजू चाहिँ।
सुरुमा चाहिँ जिग्री, अनि आफ्नै दाइले अनि जिग्रीलाई बिहे गरेर भाउजू। सो त्यही हो कहानी चाहिँ।
हामी त के कान्छ, मामाले माइजूले मन पराउनु भयो होइन, अनि बिहे गर्नु माइजू चाहिँ अब अलिक नमान्नु भएको, अनि भागेर जाउँ भन्यो है।
बिहे नगर्नु मानेर चाहिँ
अब भागेर भाग्नु खोज्यौँ होइन हामी।
लान्छ भनेर बिहे गर्छ भनेर।
अब अनि फेरि मैले के सोच्थेँ, के भन्थेँ माइजूले, है दाजुले खोजेर मलाई फेरि तैँले भगाइस् भने मलाई नराम्रो सोच्नुहुन्छ होला भन्थ्यौँ। त्यस्तो भन्दै काम गर्थ्यौँ।
लास्टमा तर भगाउनु भयो मामाले नै।
मामाले जित्नु भयो नि।
त्यस्तो हो गाउँमा चाहिँ फेरि मन परापर गर्ने भन्दा नि एकजनालाई केटा मान्छेलाई मात्रै मन पर्यो भने यत्तिकै नै भगाइदिने क्या, केटीको मन परेको छ कि छैन केटीलाई त्यति वास्ता नगर्ने नि त आमा पहिलाको जमानामा त।
मामाले माइजू ताकिसक्नु भएको रहेछ। अनि पहिला त मलाई त थाहै भएन, अनि पछि त फेरि पछि त नि मलाई दिपाहरूले मैले गराइदिएँ भनेर कम ठुलो उयो भएको।
ए दिपाहरूले अलिअलि उ गर्नुभयो तपाईँलाई, तैँले पो तिमीले पो, भक्तराज दिपाहरूले।
तैँले तिमी दुईसँगै बसेको है। दिपा कान्छा पनि, कान्छा दिपा
अयो ठिक छ, लभ स्टोरी है हाम्रो माइजूको रहेछ यस्तो, हल्का हालिदिउँ न।
नहाल्नु त्यो नहाल्नु।
के हुन्छ र यो हाल्दा अनि? ल के हुन्छ त अनि हालिदिन्छु म, के हुन यो फ्याक्ट कुरा रियल कुरा त हो नि, के नराम्रो कुरा गरेको छैन यसमा। सो सिङ्गल ए डनै पाराले बसिरहनु भएको छ नि, त्यही भएर ठुलो मामाले पनि डन रे, एउटा चाहिँ कालो चस्मा लाउने डन रे, एउटा चाहिँ सेतो चस्मा लाउने डन रे माइजू र आमालाई।
मैले अर्को चस्मा ल्याइनँ, यो हावा छिर्ने त्यही भएर यो मलाई।
त्यही हो एकदमै
तर यही लाए पनि एकदम के अर्को ला जस्तै मलाई यही
इम्पोर्टेड दुबईबाट लिएर आउनु भयो नि त फेरि आफ्नो लागि।
राम्रो छ नि त यो।
त्यही हो, त्यही भएर हाम्रो यो घर मेरो त झन् कति धेरै मेमोरिज छ यहाँ।
यो लाएर कस्तो आनन्द हुन्छ,
पहिला पहिला म के हुन्छ अरे
आनन्द फिल हुन्छ यो चस्माले। धेरै सेफ्टी हुन्छ नि त आँखाको लागि।
जस्तै के भन्दै थियो भने यहाँ चाहिँ मेरो पनि धेरै मेमोरिज छ। अब प्रतिना मेरो बहिनी मभन्दा ठ्याक्कै एक महिनाले कान्छी हो, तर अब अहिले चाहिँ ऊ अमेरिकामा छ, अमेरिकामा छ। अनि अब अमेरिका गयो।
ठिक्कै एकै महिनाको हो त, साउन 5 गतेको, ऊ भदौ 5 गतेको।
के ऊ भदौ 5 गतेको है कान्छी र म चाहिँ ठ्याक्कै एक महिनाले क्या, इयर चाहिँ फेरि एउटै हो, हामी 1999कै हो। अनि अहिले चाहिँ युएसमा छ कान्छी। तर यहाँ हाम्रो धेरै मेमोरिज छ क्या। पहिला म जावलाखेलमा अब स्कुल पढ्दा कति आउँथेँ यहाँ, खेल्थ्यौँ यतातिर कति खेल्थ्यौँ, घरमै कति खेल्थ्यौँ। अनि बिस्तारै बिस्तारै चाहिँ अब ठुल्ठुलो पनि हुँदै गयो, रेस्पोन्सिबिलिटिज आफ्नो पढाइ सढाइ होइन, त्यस्तै त्यस्तै आउँथेँ कहिलेकाहीँ। अनि कान्छी नै हुँदा पनि आइरहेको थियो, तर अब कान्छी नै छैन त्यही भएर। तर पनि हामी कहिलेकाहीँ आइराखेका हुन्छौँ। सो आज चाहिँ हामी अब त्यहीँ थेरापी थियो, अनि माइजूले बोलाउनु भएर आएको। खास हामी अस्ति नै भेट्थ्यौँ होला है माइजूहरूलाई, मुमाहरू आएको बेलै, तर त्यति बेला माइजूहरू गाउँमा जानुभएको थियो नि,
गाउँमा राजनको भेट थियो, राजन दाई।
सो त्यही भएर त्यति बेला भेट भएन, नत्र मुमा फुपाहरू आउँदा नै यहाँ आउने सोचेको थियौँ। अब मुमा फुपाहरू हङकङबाट आएपछि फेरि आउँछौँ यहाँ, किनभने रिलेटिभ्स हाम्रो वान एन्ड ओन्ली रिलेटिभ्स काठमाडौँमा अलिकति नजिकै हामीलाई यताउता छ भन्नेमै हाम्रो माइजूहरू जेमा पनि हामी बोलाएर हुन्छौँ, अनि माइजूहरूले पनि बोलाइरहनु भएको हुन्छ हामीलाई। सो त्यही हो, अब के भन्ने अरू त। आजको डेली भ्लग पनि बिस्तारै यहीँ हुनुहुन्छ होला।
एउटै उयो हो नि त, मकुर्जङ बाजेको छोराहरूको
आमा म त मोटा छु हौ आमा, याद गर्नु।
काइलाको नातिनी, काइलाको नातिनी पर्तिनाहरू, मन्तरेको तिमीहरू।
काइला बाजेको यता हामी मन्तरे। सो काइला बाजेको नातिनी प्रतिनाहरू हामी मन्तरे। तर हाम्रो भूत बाजे चाहिँ एउटै हुनुहुँदो रहेछ है, माकुरजङ एकदम खतरा।
बाजेहरू
त्यही भएर हामी सबै नाता नातिनी पनाति पनातिनीहरूको रिस पनि माकुरजङ बाजे जस्तै। माकुरजङ बाजे फेरि ऊ जमानाको डेन्जर मान्छे, कुरै नगर्नु होला। अहिले पनि माकुरजङ भन्यो भने यस्तो हुन्छ गाउँमा, त्यस्तो खतराको छोरी नातिनी हो, म चाहिँ पनातिनी हो है। सो त्यही हो होइन त, मेरो आमा हो नि माकुरजङको नातिनीको रिस नै यस्तो छ, त्यही भएर हामी पनातिनीहरूको रिस पनि त्यस्तो भयो, अञ्जना दिदीको रिस पनि त्यस्तो भयो, नियाको रिस पनि त्यस्तो भयो, माथि नितासाको रिस पनि त्यस्तो भयो, कान्छा मामाको रिस पनि त्यस्तो भयो, साइला मामाको रिस पनि त्यस्तो भयो, सबजनाको चाहिँ।
पनातिनी मकुर्जङ बाजेपट्टि त कोही पनि गएको छैन, कान्छा मामा हो ठ्याक्कै
मामाले हेर्नुहुन्छ है भिडियो, कान्छा मामा चाहिँ ल ठ्याक्कै माकुरजङ बाजेको नाति होइन त, फोटोकपी राखिदियो भने।
ठ्याक्कै मकुर्जङ बाजेपट्टि।
अनि नितासा नि होला हौ।
उयोमा त होइन होइन, जस्तै अब कान्छा मामा चाहिँ कि अब हाइटले होइन, अब जेनहरूले नभए पनि बानी बेहोरा चाहिँ ठ्याक्कै मकुर्जङ बाजेको।
बानी बेहोरा बाजेकै
ऊभन्दा एक शब्द अलिकति ठुलो कुरा गऱ्यो भने अघि गोदिहाल्ने।
हानिदिइहाल्ने, खुकुरी चम्काइदिइहाल्ने आम्मामा। यस्तो नराम्रो वेमा चाहिँ होइन, तर जस खतरा हो कि।
पहिला जाउलाखेलमा अगाडि मान्छेहरू अलिक बुटहरू लाएर हिँड्दा सो मिति तेरो लापादै थियौँ त्यो
के भने त्यो चाहिँ हानिदिन्छु है ल त।
उसको बुट सो गर्छ लात्तीले हान्छ है भन्ने के हिँडिरहेको मान्छेले पनि।
ए आफूभन्दा अगाडि अलिकति बुट सुट लाएर आयो भने त्यत्तिकै।
ऊ त ए
सो
राम्रो छ के, उसलाई घोचेन होइन, मतलब उसलाई उयो गरेन, ऊभन्दा ठुलो कुरा गरेन भने एकदम राम्रो, ऊभन्दा अलिकति ठुलो।
चलाएन राम्रै गर्यो भने त अब ऊभन्दा अलिकति ठुलो कुरा गर्यो, चित्त नबुझ्ने कुरा गर्यो भने खेदाइदिइहाल्ने। त्यही हो। अब आजको दिन अलिअलि फ्यामिलीको कुराहरू पनि भइहाल्यो। अब माइजूलाई पनि देखाउनु थियो, माइजू चाहिँ बुढेसकाल लाग्यो आमालाई, त्यही अब माइजू चाहिँ किचनमा हुनुहुन्छ।
घाँटी खसखस भइरहेछ।
अब म चाहिँ किचनतिर हेल्प गर्नु जानु पर्ला। फेरि यस्तो के माइजूहरू र हामीहरू एउटै छौँ के, पाहुना घर आएपछि माइजूहरूले नि यहाँ छुनै दिनु हुँदैन हामीलाई, हामी पनि उता माइजूहरूलाई गर्नै दिँदैनौँ क्या, त्यस्तै हुन्छ हाम्रो। अब प्रतिना भएको भए बरु हामी बच्चा बच्चाहरू मिलेर काम गर्थ्यो, त्यो छुट्टै कुरा हो। अब प्रतिना छैन, कान्छी छैन, अनि माइजूहरूले मात्रै चाहिँ गर्नु दिनुहुन्न मलाई, गर्छु भन्यो भने पनि। सो त्यही हो।
पाउजु मन भएछ।
What is this? यत्रो धेरै मासु खाइन्छ र?
आमा गाइज यो मासु धेरै हुन्छ, यत्रो खान सकिँदैन।
ए भाउजू धेरै छिटो नुनको
ल है खाजा चाखिदिउँ न त आलु है।
यत्रो धेरै नि बाना नि आनन्द यता प्लेट भएन त नह च्याम एखान्छि त्यो मासु त्यत्रो खाँदैन जुठा नगरे।
सिम्पल मिठो। निकालिहाल्नु त। एउटा यो खान्छु, एउटा यो, एउटा यो खान्छु।
भाउजू भाउजू प्लेट एकछिन
ल दुईवटा मात्रै खान्छु, दुईवटा चाहिँ निकाल्नु त।
एकछिन हुनु सायद।
मान्छेहरूले त ओ मैले पाएँ त 6-7 वटा खान्थेँ भनेर बसेर आउन। हामी त्यस्तो खाने, म त्यस्तो खाने मिठो भएछ माइजू आलु।
आयो
आलु सुक्खा भयो नि कान्छी।
अँ मिठो छ, सिम्पल हेल्दी।
यो त आलुको उयो हो नि त भाउजू, आलु ल भाउजू यता प्लेटमा
आलु त्यही भनेर आलु बनाउँछु भनेको, तर
मिठो गाइज मिठो। ल है कान्छी प्रतिना हेरे खाइँदैछ हामी त, अब के गर्नु। ओहो चाखुमै।
मागे सकाती करेला चिलास खाइमा पर्छ नि के गर्नु टाढो
मिठो अचारसँग खानुपर्ने हो
हो नि त नि। आ म त खातेर पुसेको
गाइज। ल मैले चाहिँ यो लिएर आएको छु सिजनिङ, यसरी यो
रियल जुस
भाउजू
खोर्सानीको धुलो रे हाल्नु न आमा, खोर्सानी हालौँ है। अब अनि यस्तो गर्ने, यस्तो गर्ने।
नहरौ
भाउजू निनीलाई दिनु नि त।
मिठो भयो आमा। मान्छेहरूलाई पाउनु आउँदा जहिले यस्तो खतरा खतरा कुरा बनाउनुहुन्छ।
खतरा चाहिँ त्यसो नभन्नै कान्छी, लाज लाग्छ।
खतरा नै माइजू अनि यस्तो चिकन रोस्ट
आलु हेर्नु त, मैले भुक्कल पुक्कलमा कहिले मिठो बनाइ बनाउँछु, कहिले सुक्खा कहिले तेल धेर गर्छु
होइन, यस्तै सिम्पल मिठो कि माइजू आलु कोलबेला प्याजहरू हाल्यो भन्दा त
ठिक छ भाउजू।
त्यसरी बनाउँदा चाहिँ यसो के केसँग खान्छ रहेछ नि कान्छी।
पनि मिठो है सिम्पल।
यो त आलु त त्यसै केही नहाली भुटेको पनि खान्छ भाउजू।
म पनि मन पर्छु र त।
आलु त यत्तिकै नै खान्छु माइजू म।
ठुली कान्छी
भाउजू
धन्यवाद माइजू।
तपाईँ खानु है ल बाना चिना रमाइलो मुङ्गा खमा खाते कि हामी युम्पा ल ठिकै छ नि त गे माने मुनि बाबा चिन्तिलो पापा चाहिँ विधि
अब खान्छु म बिस्तारै।
अब आतबार आनन्द थेरापी बान्नी शनिबार भुलिपछि।
भाउजू त्यही त अब थाला मुखा तुङ अब थेरापीसँग नछुटाउनु।
मानु थेरापी किन छुट्याउनु त, राम्रो।
हजुर मैले त्यही अब जाँदैछौँ। ल जाउँ हिँड्नु न। ल माइजू जान्छु ल, नमस्ते।
ल भाउजू ल खातेका के
ए ल ल मुमा है, राम्रोसँग बस्नु। नमस्ते मुमा, ल फेरि आउँछु भेटौँ न।
2 घन्टा पर्ख्यौँ
9 बजी गयो, जहिले 2-3 बजी आउँथ्यो।
ए धेरै पहिला धेरै बिजी भएर नि होला माइजू, अहिले त्यस्तो छैन।
अहिले त त्यति धेरै छैन।
हजुर माइजू।
म थियो नि कान्छी त्यति बेला त मान्छे बसेको पर्खेको।
ए हजुर।
त्यही त होइन नि, अहिले त थुप्रै
अहिले चाहिँ अब धेरै जस्तो मेसिनहरूमा
निको पनि मेसिन पनि लाग्यो, निको भएर पनि जाने कोही होला।
कति किन्यो पनि होला। ल ल जान्छु है मुमा माइजू, ल ल हस्, ल राम्रोसँग बस्नु, खोल्नु त यो।
ए निनी लो है भाउजू खातेका के।
ल फाइनली गाइस आया हामी चाहिँ निस्किसक्यौँ। अनि I think vlog पनि यहीँ इन्ड गर्छु होला। सो आजको भ्लग पनि त्यस्तै भयो, थेरापी गयो अनि पाहुना घर आइयो माइजूको घर, अनि अलिअलि फ्यामिलीको कुरा पनि भयो है। सो त्यही हो, हेर्नु होला, रमाइलो गर्नु होला। ल माइजू गयो है, ल ल thank you so much for watching, keep watching, like and subscribe, bye peace.